राष्ट्रघाती एमसीसी पारित गर्न संसदमा भइरहेको चलखेलको यो दृश्य आज अत्यन्तै विशेष दिन हो। राष्ट्रघाती भनिएको एमसीसीलाई सदनबाट अनुमोदन गर्न कसले कसरी भूमिका खेलिरहेका छन्, सामान्य जनताको नजरबाट उनीहरू कसरी देशभक्त देखिरहेका छन् भन्ने यो विशेष खुलासा। सभामुख र उपराष्ट्रपति विरुद्धको महाअभियोगको तयारी, यी पद अब कसको भागमा जाँदैछ, पर्दाभित्र रुमलिएको डरलाग्दो घटनाको खुलासा। आजको संसदको यस परिदृश्यले देशको भविष्य कता जाँदैछ, हरेक पार्टीभित्रको गोप्य स्रोतको भनाई प्रस्तुत गरिएको छ। अन्त्यसम्म साथ दिनुहोला। आज के हुँदैछ? सत्ता गठबन्धनको नेतृत्व गरिरहेको नेपाली कांग्रेसले जसरी भए पनि प्रतिनिधि सभाको आजकै बैठकबाट एमसीसी सम्झौता अगाडि बढाउने दृढ संकल्प गरेको छ र सभामुखले संसदको कार्यसूचीबाट एमसीसी सम्झौताको विषयलाई हटाएपछि नेपालको राजनीतिमा तरंग पैदा भएको हो। सत्ता गठबन्धन टुटाउने भए एमसीसी अनुमोदन गराउनको लागि कांग्रेसलाई सघाउने एमालेको प्रस्तावलाई नेपाली कांग्रेस पार्टीभित्र गहन छलफल जारी छ। तर यसो गर्दा प्रधानमन्त्री पद केपी शर्मा ओलीलाई दिनुपर्ने शर्तलाई नेपाली कांग्रेसले स्वीकार्न सक्ने सम्भावना भने न्यून देखिन्छ। यसै परिदृश्यमा अमेरिकाले धम्की सन्देश सार्वजनिक गरेको छ र जबरजस्ती संसदमा लगेर अनुमोदन गराउने रणनीतिमा रहेको नेपाली कांग्रेसको योजना असफल बनाउने संसद बाहिर र भित्रका शक्तिहरूको रणनीति कस्तो छ, यसले कसरी प्रभाव पार्ला, के हुन्छ अब भनेर हरेक सेकेन्ड देशमा संशय थपिएको दृश्यको भित्री गुदी हेरौं। सत्ता साझेदार दलहरू नेपाली कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी र जनमोर्चा अनि जनता समाजवादी पार्टी बीच सहमति नहुँदा एमसीसी सम्झौतालाई जसरी भए पनि पास गर्ने कांग्रेसको योजना तत्काल अन्यलमा परेको देखिएको छ भने अमेरिकी कारवाहीबाट को को मारिनेछन् भन्ने त्रासमा समेत बहस हुन थालेको छ। अबको मदन भण्डारी को बन्दैछ? अर्थमन्त्रीलाई आएको टेलिफोनको धम्की र वैकल्पिक रणनीति पनि हेरौं। संसद र सरकार भित्रबाटै माओवादी सहितका एमसीसी का विरुद्ध उभिएका शक्तिहरूले एमसीसी रोक्छन् या रोक्दैनन्, यो दृश्यले थप पुष्टि गर्नेछ। एमसीसी अनुमोदनका लागि कसले के के भूमिका खेल्दैछन्, एमसीसीलाई रोक्न कसको कस्तो रणनीति छ अनि एमसीसी अनुमोदन गर्ने रणनीति कस्तो छ भन्ने सम्बन्धमा सनसनीपूर्ण सूचना प्राप्त भएको छ। संसदको प्रमुख प्रतिपक्ष पार्टी नेकपा एमाले संसदमा अवरोध गरे जस्तो मात्र देखाउने भनेर एमाले र कांग्रेस बीचको गोप्य सहमतिको खबर समेत बाहिरिएको थियो भने एमसीसीलाई संसदमा टेबुल गराई अनुमोदन गराउने र सत्तारूढ गठबन्धनले त्यसको नेतृत्व गर्ने भनी 4 दिन अगाडिको छलफलमा सहमति भएको भनिए पनि हिजो मंगलबार साँझसम्म आइपुग्दा गठबन्धनभित्र झन्झन अविश्वास बढेको हो। सभामुख सापकोटाले दिउँसो 1 बजे बस्ने प्रतिनिधि सभा बैठकमा सम्झौता टेबुल नगर्ने सम्भावना बढेर गएको छ। माओवादी खेमाले एमसीसी अनुमोदनका लागि नसघाउने हो भने एमालेलाई साथमा लिएर भए पनि यसलाई अगाडि बढाउने कांग्रेसको धम्कीका कारण सत्ता गठबन्धनमा फाटो आउन थालेको देखिन्छ। फागुन 4 गते दिउँसो 1 बजे बस्ने प्रतिनिधि सभाको बैठकमा यो सम्झौतालाई सभामुखले टेबुल नगर्ने सम्भावना बढेपछि सत्तारूढ पार्टीका प्रमुख 3 दलका नेताहरूबीच छलफल जारी छ। माओवादी केन्द्रले यथास्थितिमा एमसीसी सम्झौता अनुमोदन नगर्ने भनेर पार्टीको केन्द्रीय महाधिवेशनबाट निर्णय नै पारित गरिसकेको छ। फागुन 3 गते बसेको केन्द्रीय कार्यालयको विस्तारित बैठकले गठबन्धनमा सहमति नजुटाई बलजफ्ती एमसीसी अनुमोदन प्रक्रिया अगाडि बढाइए सरकारबाट बाहिरिने निर्णय गरेको माओवादी नेता नारायण काजी श्रेष्ठले बताएका छन्। माओवादी स्रोतका अनुसार एमसीसी बारे पार्टीले 3वटा निर्णय गरेको छ। पहिलो भनेको एमाले गर्दै आइरहेको संसदको अवरोधलाई अन्त्य गरी संसद सञ्चालन नभएसम्म एमसीसी जस्तो राष्ट्रियतासँग सम्बन्धित दूरगामी महत्व राख्ने मुद्दामा बहस नगर्ने। अर्को भनेको माओवादीले भने अनुसार एमसीसी का खराब व्यवस्थालाई संशोधन गरेर सम्झौतालाई स्वीकार्ने प्रस्ताव अमेरिका समक्ष राख्ने र यथास्थितिमा यो सम्झौता अस्वीकार गर्ने। र अर्को तेस्रो भनेको प्रधानमन्त्री र नेपाली कांग्रेसले जोर बल जफ्ती गर्दै सहमति बेगर एमसीसी सम्झौता अगाडि बढाए या पारित गरेमा गठबन्धन र सरकारमा हाम्रो सहभागिता नरहने भनेर माओवादीले भनेको छ। तर यसभित्र उसको कुनै आपराधिक नियत त छैन। यस सम्बन्धमा अन्य पार्टीको भनाइ र दाबी पनि हेरौं।
सत्ता गठबन्धनको अर्को साझेदार पार्टी नेकपा एकीकृत समाजवादीले पनि यथास्थितिमा एमसीसी अनुमोदन नगर्ने अडान कायममै राखेको छ। यस सम्बन्धमा सहज विकल्प के हुन सक्छ भनेर छलफल चलिरहेको यस पार्टी स्रोतको दावी छ। सबै पार्टीले साझा संकल्प प्रस्ताव गर्दै एमसीसी सम्झौताका खराब व्यवस्थाहरूलाई सुधारेर मात्र अनुमोदन गरिने भनेर अमेरिकालाई अनुरोध गर्नुपर्ने नेकपा एकीकृत समाजवादीको भनाइरहेको छ। तर कांग्रेसको साथ पाएको अमेरिकाले एमसीसीलाई जस्ताको तस्तै अनुमोदन गराउनु पर्ने र फागुन 16 गतेसम्म पारित नगरिए सम्झौता रद्द गरी एमसीसीका विरुद्ध उभिएका पार्टीहरूमाथि कडा कारबाहीको सन्देशसहित अल्टिमेटम दिएपछि दबावमा परेको नेपालको राजनीति थप संशयपूर्ण तवरले तरंगित भएको छ। सत्ता गठबन्धनको नेतृत्व गरेको नेपाली कांग्रेसको संसदीय दल र कार्य सम्पादन समितिले एमसीसी सम्झौतालाई हुबहु संसदबाट अनुमोदन गराउन दृढ संकल्पका साथ काम गर्ने भनेर सर्वसहमतिमा निर्णय पारित गरिसकेको छ। दिउँसो 1 बजे बस्ने प्रतिनिधि सभा बैठकमा एमसीसी सम्झौता टेबुल गर्न प्रधानमन्त्री शेरबहादुर देउवाले अर्थमन्त्री जनार्दन शर्मा प्रभाकरलाई फोन गरेर आग्रह गरेका थिए। तत्कालीन अर्थमन्त्रीहरू ज्ञानेन्द्र बहादुर कार्की र युवराज खतिवड़ाले गरेको सम्झौता हो, त्यसैले निरन्तरताका लागि वर्तमान अर्थमन्त्रीका रूपमा तपाईले टेबुल गर्नुहोस्, बालुवाटार स्रोतलाई उद्धृत गर्दै कान्तिपुरले बताएको छ। तर शर्माले भने पार्टीले फरक मत राखेको र अन्य प्राविधिक कारणले पनि आफू आजको बैठकमा अनुपस्थित रहने भएकाले विकल्प खोज्न सुझाव दिएका थिए। अर्थमन्त्री जनार्दन शर्मा प्रभाकरले आफ्नो प्रस्ताव अस्वीकार गरेपछि प्रधानमन्त्री शेरबहादुर देउवाले आफू निकट सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई यो सम्झौता संसदमा टेबल गर्न जिम्मेवारी दिएका छन्। तत्कालीन अर्थमन्त्री रहेका यिनै कार्कीले 2074 सालमा एमसीसी सम्झौतामा हस्ताक्षर गरेका थिए। सञ्चार मन्त्री कार्कीले आफ्नो पार्टी नेपाली कांग्रेसले सर्वसहमतिमा निर्णय गरेको भएकाले जसरी भए पनि आजकै बैठकमा एमसीसी सम्झौता टेबुल हुने बताए। जसरी भए पनि अनुमोदन गर्ने हाम्रो प्रयत्न हुनेछ, कार्कीले भनेका छन्। संसदको कार्यसूचीबारे कार्यव्यवस्था परामर्श समितिले सभामुखलाई परामर्श दिने गर्दछ। प्रतिनिधि सभा बैठकको कार्यसूचीमा एमसीसी सम्झौतालाई नराखेका सभामुख अग्निप्रसाद सापकोटाले आज संसद बैठक बस्नु अघि कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाएका थिए। कांग्रेसको तयारी अनुसार कानून मन्त्री दिलेन्द्र बडु र कांग्रेस सचेतक पुष्पा भूषालले एमसीसी सम्झौता संसदमा टेबुल गर्न प्रस्ताव राख्ने बताइएको छ भने माओवादीका देव गुरुङ र नेकपा एकीकृत समाजवादीका जीवनराम श्रेष्ठले उनीहरूको प्रस्तावको विरोध गर्ने बताइएको छ। एमालेको सत्ता मोह र सत्ता पक्षको एमसीसी सम्बन्धमा फरक फरक अडान राखेका कारण सभामुखले निर्णय गर्न समय लाग्ने बताइएको छ। यस्तो अवस्थामा आजको सदनको बैठकमा एमसीसी सम्झौता टेबुल हुन कठिन हुने देखिएको हो। तर परामर्श समितिमा सचेतकहरूले एक मतले आफ्नो भनाई पारित गरेमा या निर्णय गरेको खण्डमा भने सोही अनुसार एमसीसीलाई कार्यसूचीमा समेत समावेश गर्न सकिने सम्भावना बढेको समेत बताइएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाअभियोग दर्ता गर्न शनिबार सहमति गर्दा कांग्रेस, माओवादी र एकीकृत समाजवादी बीच विभिन्न विकल्पमा एमसीसी अगाडि बढाउने सहमति भएको बताइएको थियो। तर तमाम विकल्पहरूमा साझा सहमति हुन नसकेको भन्दै माओवादी केन्द्र र एकीकृत समाजवादी गरी दुई वाम पार्टीहरूले एमसीसी अगाडि बढाउन असहयोग गर्ने नीति लिएको बताइएको छ। संसदको अवरोध कायमै राखेर नेकपा एमाले एमसीसी अनुमोदनको पक्षमा गोप्य भूमिका खेल्ने निश्चित भएको छ भने सत्तारूढ वाम पार्टीहरूको नियतमा पनि आँखा चिम्लन नसकिने विरोधीहरू बताउँछन्। एमसीसी बारे प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच हिजो पनि छलफल भएको थियो। प्रचण्ड र माधव नेपालले एमसीसी माथि पार्टीमा आन्तरिक छलफल भइरहेकाले तत्काल हतार नगर्न प्रधानमन्त्रीलाई आग्रह गरेका थिए। तर प्रधानमन्त्रीले अब ढिलो भइसकेको भन्दै टेबुल गर्न ढिप्पी लिनुभएको थियो, माओवादी स्रोतले बताएको छ। एमसीसी सम्बन्धमा विपरीत ध्रुवका कम्युनिस्टहरू र कांग्रेसको गठबन्धनलाई जसरी भए पनि जोगाउने रणनीति यस समय घातक बन्दै गइरहेको देखिन्छ। एमसीसी अनुमोदन प्रक्रियामा सहभागी नहुने तर अनुमोदनका लागि सहज बाटो खोलिदिने अर्थात् नो भोट विकल्पमा सत्तारूढ माओवादी र एकीकृत समाजवादीले हरकत देखाउन सक्ने सम्भावना पनि उत्तिकै देखिन्छ। माधव कुमार नेपाल सहितका सांसदहरूको पद खारेजीको माग राख्दै महिनौदेखि संसद अवरोध गर्दै आइरहेको नेकपा एमाले आज पनि निरन्तरता दिनेछ। तर एमसीसी को विरुद्धमा भोट नहालेर एमाले कांग्रेसलाई सघाउने बुझिएको छ। जबरजस्ती नै भए पनि संसदमा प्रस्तुत भएपछि यत्रो बहस चलेको संवेदनशील विषयमा भाग नलिएर जिम्मेवारीबाट भाग्नु भनेको एमसीसी अनुमोदनको पक्षमा मतदान गरेको समान अर्थ लाग्नेछ र त्यसको प्रभाव पनि उस्तै रहनेछ। अर्थात् एमसीसी अनुमोदन गराउन कांग्रेसलाई थप सहज हुनेछ। माओवादी र एकीकृत समाजवादीले यस सम्झौताको सम्बन्धमा छलफल भइरहँदा संसदबाट बाहिरिए पनि कांग्रेसलाई सजिलो हुनेछ अनि एमाले विरोध गरिरहे पनि अर्थात् एमसीसी को विरुद्धमा मतदान गरेन भने पनि कांग्रेसलाई यो सम्झौता अनुमोदन गराउन सहज हुनेछ। एमसीसी बारे जनता समाजवादीका अध्यक्ष उपेन्द्र यादव नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी निकट देखिन्छन् भने संघीय अध्यक्ष बाबुराम भट्टराई कांग्रेससँग सहमत रहेकाले जनता समाजवादी पार्टीमा समेत विवाद चुलिँदै गएको छ। संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई यथास्थितिमै एमसीसी अनुमोदनको पक्षमा रहेका छन्। दुई पटक नेपाल आएको अमेरिकी टोलीसँग म र उपेन्द्रजी दुवैजना बसेर प्रतिबद्धता व्यक्त गरेका थियौं, डाक्टर बाबुरामले बताएका छन्। एमसीसी अनुमोदनका लागि नेपाली कांग्रेसले हरेक विकल्पमा छलफल गर्न सकिने बताएको छ। यससँगै कांग्रेस र एमालेको निकटता बढ्न सक्ने जोखिमहरू पनि बढिरहेको बताइन्छ। संसदीय दलको बैठक सकिएपछि पनि प्रधानमन्त्री शेरबहादुर देउवाले यस विषयमा आफ्नो पार्टीका नेताहरूसँग अनौपचारिक छलफल गरेका थिए। सकेसम्म गठबन्धन पार्टीलाई नै सहमत गराएर यो एमसीसी सम्झौतालाई अगाडि बढाउने र यदि माओवादी पक्षधरले एमसीसी अनुमोदनमा असहयोग गर्यो भने एमालेको सरकार बनाएर भए पनि एमसीसी अनुमोदन गराई छाड्ने कांग्रेसको रणनीति रहेको कांग्रेस स्रोतकै भनाइ छ। एमाले कि त एमसीसी को पक्षमा मतदान हाल्दछ कि त भोटै नहालेर एमसीसी अनुमोदनका लागि कांग्रेसलाई सहज बाटो खोलिदिनेछ। भोट नहाल्दा एमसीसी को विरोध गरेको देखाएर जनता आकर्षित गर्ने विकल्प पनि एमालेसँग रहनेछ र एमसीसी अनुमोदनका लागि सहज बाटो खोलिदिएको दुवै जस अमेरिकाबाट पनि प्राप्त गर्नेछ। यदि एमाले यसरी सहयोग गर्यो भने एमालेको यस गुणलाई तिर्न सभामुख सापकोटा र उपराष्ट्रपति नन्दबहादुर पुनलाई एमालेकै योजना मुताबिक महाअभियोग लगाएर हटाउने र उपराष्ट्रपति कांग्रेसले लिने र सभामुख एमालेलाई दिने विषयमा पनि छलफल चलाइएको बताइएको छ। सुरुदेखि नै यदि गठबन्धन तोड्ने भए एमसीसी अनुमोदनका लागि देउबा सरकारलाई समर्थन गर्ने सन्देश दिँदै आइरहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधान न्यायाधीश जबराको बलमा फेरि पनि आफू प्रधानमन्त्री बन्नलाई चलखेल गर्न थालेको सुइको पाएपछि कांग्रेस सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउबा तर्सिएका थिए। यही त्रासका कारण प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाअभियोगको प्रस्ताव दर्ता गराइएको बुझिएको छ। एमाले निकट मानिएका प्रधान न्यायाधीश जबरालाई बर्खास्त गरिएपछि कांग्रेस र एमाले बीच गठबन्धन बन्यो भने पनि एमाले कांग्रेसमाथि हाबी हुने अवसर नपाउने कांग्रेसको बुझाइ छ। कथम कथाचित परिस्थिति बदलिएर माओवादी र एकीकृत समाजवादी सरकारबाट अलग हुने अवस्था आयो भने पनि एमाले आफूहरूलाई अझै पनि निशर्त सहयोग गर्ने आश्वासन कांग्रेसले पाएको भनिएको छ। आजको बैठकमा पनि सभामुखको राजीनामा माग्दै नेकपा एमाले संसद अवरोध गर्नेछ भने एमसीसी अनुमोदनका लागि जनताले नबुझ्ने गरी सहयोग गर्नेछ। परिआएको खण्डमा यदि सभामुखले एमसीसी प्रस्तुत गरेको खण्डमा या उनले अवरोध नगरेको खण्डमा। तर सरकारले चाह्यो भने सभामुखलाई हटाएर समेत एमालेसँग मिलेर नयाँ तरिकाले अगाडि बढाउन सक्ने समेत बुझिएको छ। माओवादी र संघीय समाजवादीले रोक्ने छन् या संसदबाट बाहिरिएर एमसीसी अनुमोदनका लागि एमालेकै जसरी सहयोग गर्नेछन् हेर्न बाँकी छ।